गुरुप्रसाद सुवेदीज्यू।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री कृष्णचन्द्र भगवानको अलि उच्च स्वर आउँछ कि? सद्गुरुदेव भगवानको, देवघाट धामको, वैदिक सत्य सनातन धर्मको। मञ्चस्थ पूज्य सन्तहरूका श्री चरणमा वन्दना गर्दछु। हजुरहरू सबैको श्रद्धा र समर्पणप्रति सम्मान व्यक्त गर्दै हजुरहरू सबैलाई पनि हार्दिक हार्दिक प्रणाम गर्दछु। केही दिन अगाडि आदरणीय माता ताराजी हाम्रो घरमा जानुभएको थियो निमन्त्रणा दिन। फोन पाए पनि आउँथे, सूचना पाए पनि आउँथे, स्वयं घरमा आउनुभयो, खुसी लाग्यो, स्वीकार गरेँ। तर मनमा लागेको थियो प्रणामी धर्म, प्रणामी परम्परा वैदिक सनातन संस्कृतिभन्दा फरक हो, त्यसकारण गएर मैले फरक विचार राख्नु पर्ला जस्तो लागेको थियो। तर यहाँ आएर परमपूज्य स्वामीज्यूबाट, महाराजजीबाट चर्चा भइसक्यो, वैदिक सनातन संस्कृतिको मूल छहारीभित्र विभिन्न सम्प्रदाय, सत्सम्प्रदायहरू छन्, त्यसै अन्तर्गत प्रणामी सम्प्रदाय पनि हो। यो वैदिक सनातन संस्कृतिको एउटा शाखा हो, सम्प्रदाय हो भन्नुभएको छ। त्यसैले अब म पनि एका घरको एउटै वैदिक सनातन संस्कृतिका परिवारभित्रको हजुरहरूलाई देखेको छु, त्यसैले सबैलाई म हृदयतः वन्दना गर्दछु। मैले सानै उमेरमा पढेको एउटा हितोपदेशको श्लोक सुनेको थिएँ, आज त्यो श्लोक सच्याउने अनुमति चाहन्छु। हितोपदेशमा एउटा श्लोक पढेको थियो, एकश्चन्द्रस्तमो हन्ति न च तारागणोपि च। चन्द्रमा एउटै भए पनि अँध्यारोमा उज्यालो छर्छन्, तर तारा धेरै भए पनि उज्यालो छर्न सक्दैनन् भन्ने सुनेको थिएँ। त्यो होइन रहेछ। एका तारा तमोहन्ति, एउटै ताराले पनि असल तारा बनेर चम्कियो भने अँध्यारो हटाउन सक्छ। आज माता ताराजीले एउटा उज्यालो छर्ने काम गर्नुभयो। उहाँ प्रथम महिला कथावाचक मात्रै भनेर जानेका थियौँ हामीले, तर कथावक्ताहरू व्यक्तिगत दान दक्षिणाका लागि पनि कथावाचन गर्छन्, तर उदार हृदय र समाजका लागि सत्मार्ग निर्देशन गर्ने, भगवत मार्गमा समाजलाई अभिप्रेरित गर्ने गुरुतर दायित्व वहन गर्ने कथावाचक कमै हुन्छन्। यस अन्तर्गत ताराजीको उदार हृदयलाई देखेर आज म धेरै खुसी लागेको छ, गदगद भएको छु र ज्यादै हर्ष प्रकट गर्दै हजुरहरू सबैलाई र ताराजीको यो विशेष उद्देश्यलाई म वन्दना गर्दछु। समय कमै छ, मैले धेरै भन्नुपर्ने लाग्दैन, किनभने सन्तहरूका श्रीमुखबाट महत्त्वपूर्ण प्रसङ्ग सुनिसक्नु भएको छ। आज खुसीको कुरा, हाम्रो देशका जाज्वल्यमान अर्थविदको रूपमा परिचित, जो राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा रहँदा महेश सन्यास आश्रममा भेट भएको थियो, स्वर्णिम वाग्लेजी पनि हुनुहुन्छ। उहाँ अर्थ सम्बन्धी विज्ञ हुनुहुन्छ। समाजमा विभिन्न क्षेत्रमा विभिन्न विशिष्ट ओहदाका व्यक्तिहरू हजुरहरू हुनुहोला, शिक्षाविद हुनुहोला, कृषि सम्बन्धी ज्ञाता हुनुहोला, अरू कुनै परराष्ट्र नीति जान्नुहोला, अरू सबै कुरा जान्नुहोला, तर त्यसमा हरेक चिन्तनमा हरेक विषयमा यदि धर्म साथमा छैन भने ती हरेक चिन्तनहरू अधर्मपरक हुन्छन्, जसको कारण समाजले भोलि दुःख पाउँछ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। त्यसकारण अर्थनीतिमा पनि धर्म अनुप्राणित हुनुपर्छ। अर्थशास्त्रको नीति हो, अर्थशास्त्रको मर्म हो। शिक्षामा पनि धर्म अनुप्राणित हुनुपर्छ। तर आज धर्मको अर्थलाई अनर्थ लगाएर धर्म भनेको सम्प्रदाय विशेष हो, धर्म भनेको समूहको मान्यता विशेष हो भन्ने बुझेर राज्य धर्मनिरपेक्ष बनेको छ। यहाँसम्म त ठिकै हो, तर कर्तव्य निरपेक्ष बन्यो। धर्म भनेको नैतिकता, धर्म भनेको चरित्र, धर्म भनेको परोपकार, धर्म भनेको समाजको उन्नति, यो कुरा बिर्सेर धर्म निरपेक्षतासँगै नेतृत्वमा पनि स्वार्थ अनि दम्भ अनि चाहिँ एउटा कुटिलता, एउटा सानो घेरामा आफूलाई सीमित बनाउने अनि परिवारको एउटा आफ्नो झुण्डको मात्रै स्वार्थ बोक्ने जो प्रवृत्ति देखा परेको छ, यसको सुधारका लागि पनि धर्मको मूल मर्म समाजलाई बुझाउनु छ र हामीले पनि बुझ्नु छ। त्यो वैदिक सनातन धर्म। वेदव्यास मुनि जो यही तनहुको हुनुहुन्थ्यो, दमौलीमा वेदव्यास जन्मिनुभयो। वेदव्यासको फोटो बनाउने बेला हात माथि लगाएको फोटो बनाइँदैछ। वेदव्यासले हात माथि लगाएर भन्नुभयो रे, बोलाउनु भयो रे, उता फर्केका श्रोताहरूलाई यता फर्क भनेर बोलाउनु भयो रे। अनि भन्नुभयो रे वेदव्यासले, ऊर्ध्व बाहुर विरौम्येश न च कश्चित् शृणोति मे धर्मात् अर्थश्च कामश्च सही कस्मात् न सेव्यते। ए बाबु हो सुन, म हात माथि लगेर भन्दैछु, तिमी उल्टो मुख किन फर्केका, नराम्रो खाडलतिर किन हिँड्न खोजेका, दुःख पाउला, यता फर्क। तिम्रो कल्याणको बाटो भनेको धर्म हो। धर्मबाटै तिम्रो लौकिक कल्याण पनि हुन्छ र पारलौकिक कल्याण पनि हुन्छ। धर्मात् अर्थश्च कामश्च सही कस्मात् न सेव्यते। किन तिमी यसलाई पछाडि पिठ्यौँ पारिरहेका छौ? लेखनाथ कविले भन्नुभयो, उन्नति तिम्रो आध्यात्मिक हो, भवसागरको जुन नाविक हो। त्यसतिर देख्दा तिम्रो पीठ, बहुत मलाई लाग्यो टीठ। यो वैदिक सनातन धर्म हो। धर्मका नाममा विभिन्न झुण्डहरू आयो होलान्, तर सबैको मूल के हो? मूल पत्तो लगायो भने विवाद छैन। मूल पत्तो लगायो भने मानवताको कल्याणको मूल आधार हो। त्यो मूल धर्म नै वैदिक सनातन धर्म हो। किनभने श्रीमद् भागवतमा वेद प्रणिहितो धर्मो ह्यधर्मस्तद् विपर्ययः, वेदोक्त कर्मको विपरीत हिँड्नु अधर्म हो। वेदले निर्देशन गरे अनुसार कर्म गर्नु धर्म हो। कुनै मान्यता होइन धर्म, कुनै टिकट काट्नु होइन धर्म, कुन धर्म मान्छौ भन्ने होइन। आज जनगणनामा तपाईहरूका लागि जनगणनाको पातो लिएर आउनेहरूले सोध्छन् तिमी कुन धर्म मान्छौ, तर वैदिक सनातन संस्कृतिमा धर्म मान्ने कुरा होइन, धर्म परिपालन गर्ने कुरा हो। हाम्रो आचरणमा उत्रिनुपर्छ, हाम्रो जीवनमा उत्रिनुपर्छ, हाम्रो व्यवहारको परिवर्तनको संवाहक हुनुपर्छ धर्म। मान्यता मात्र धर्म होइन। धर्मका अवान्तर शाखाहरू विभिन्न भयो होला, ती सबै अवान्तर शाखाको मूल हामीले चिन्न सक्यौँ भने हामी अवश्य पनि ठिक ठाउँमा पुग्छौँ। आजभन्दा करिब 132 वर्ष अगाडिको सानो घटना संस्मरण दिन चाहन्छु। भारतमा प्रसिद्ध एकजना महात्मा थिए जसको नाम थियो विवेकानन्द। पहिला उनको नाम नरेन्द्र भन्ने थियो। नास्तिक थिए उनी, ईश्वर मान्नु पर्दैन भन्थे, धर्मको आवश्यकता छैन भन्थे। रामकृष्ण परमहंससँग भेट भयो, उनको जीवन परिवर्तन भयो। सन्तहरूको वाणीले मानिसको जीवन परिवर्तन हुन्छ।
सन्त ती हुन् जसको स्वभावले, बोलीले अथवा दर्शन मात्रले हाम्रो हृदयमा सद्भाव प्रकट हुन्छ, सात्विक विचार प्रकट हुन्छ, जीवन परिवर्तन हुन्छ। ती स्वामी विवेकानन्द अमेरिकाको सिकागोमा भइरहेको धर्म सम्मेलनमा भाग लिन पुगे। धर्म सम्मेलनमा अलग अलग धर्मका प्रवक्ताहरू नाम लेखाएर बसेका थिए। के अमुक धर्मका तर्फबाट वक्ता फलानो, अमुक धर्मको तर्फबाट वक्ता फलानो। हरेकले आफ्नो आफ्नो धर्मको डम्फो बजाए, आफ्नो आफ्नो धर्म सर्वोत्कृष्ट भएको भनेर घोषणा गरे। विवेकानन्द कुनै धर्मको भारी बोकेका थिएनन्। विवेकानन्दलाई बोल्ने समय कम दिइएको थियो, तर विवेकानन्दलाई बल्ल तल्ल 5 मिनटको समय दिइएको थियो। र स्वामी विवेकानन्दले मञ्चमा गएर सबैभन्दा पहिले सम्बोधन गर्दा भने, जो हामीहरूले भन्ने गर्छौं, उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू। यो सुन्ने बित्तिकै अमेरिकाका, विश्वबाट आएका विभिन्न देशका सब जनताहरू दङ्ग परे। आमामामा, यो भारतबाट आएको एउटा ठिटो जसले हामीलाई बुवा आमा भन्छ, यस्तो त हुँदैन। भद्र महिला तथा सज्जन यति भनिन्छ, तर आमा बुवा नै भन्छ त यसले त, यो त हाम्रो छोरो जस्तै। आहा, कस्तो अचम्म लाग्यो। उनीहरू दङ्गै परे, किनभने विश्वमा अर्को कुनै संस्कृति यस्तो छैन जसले चिन्जान नभएको मान्छेलाई पनि बुवा आमा भनेर सम्बोधन गरोस्, दाजु भाइ भनेर सम्बोधन गरोस्। हजुर, हाम्रो चिन्जान थिएन आजसम्म, तर बाटोमा भेट हुने बित्तिकै उमेर अनुसार हामी नाता लगाउँछौँ, हे बुवा आमा, दाजु भाइ, दिदी बहिनी। यो नातो कसरी आयो? हामीलाई वैदिक सनातन संस्कृतिले सिकाएको थियो कि हामी सबैको पिता एउटै परमात्मा हुनुहुन्छ, हामी सबैको माता एउटै आमा हुनुहुन्छ। माता च पार्वती देवी, पिता देवो महेश्वरः, मानवाः बान्धवाः सर्वे। त्यसै कारणले चाहे त्यो अस्ट्रेलियाको होस्, चाहे अमेरिकाको होस्, चाहे त्यो हप्सी होस्, चाहे त्यो कङ्गोको होस्, चाहे अन्यत्र कहीँको होस्, तर हरेक व्यक्ति हाम्रा एउटै घरका परिवार हुन्। मानवाः बान्धवा सर्वे स्वदेशो भुवनत्रयम, यो आदर्श थियो विवेकानन्दलाई। त्यसैले विवेकानन्दले पहिलो सम्बोधन जो बोले त्यसबाट मानिसहरू दङ्ग परे, उनीहरू आश्चर्यचकित भएर गडगडाहट ताली बजाए। त्यसपछि दोस्रो उनको मन्तव्य सुरु भयो। विवेकानन्दले भने, म त्यो देशबाट आएको हुँ जुन देशमा हरेक दिन हरेक व्यक्तिहरूले स्तुति गर्दै भन्ने गर्छन् कि हाम्रा सम्प्रदाय भिन्न भिन्न भए पनि हाम्रो गन्तव्य एउटै परमात्मा हो, हाम्रो गन्तव्य एउटै भगवान हो, एउटै परमात्मा हो। कहिले काहीँ नाम फरक हुन सक्छ, कहिले काहीँ शैली फरक हुन सक्छ, तर हामी सबैको उद्देश्य एउटै हो। जसरी नदीहरू भिन्न भिन्नै बाटोबाट बगे पनि सबै नदी समुद्रमा पुग्छन्, त्यसै गरी हाम्रा रुचि र गुरु परम्परा अनुसार सम्प्रदाय अलग भए पनि हामी सबैको गन्तव्य एउटै परमात्मा हो। एकम सद विप्राह बहुधा वदन्ति। यो कुरा जब विवेकानन्दले भने, सुन्ने श्रोताहरू मन्त्रमुग्ध भए। उनीहरू सबैले सर्वोत्कृष्ट समन्वयवादी सिद्धान्त भनेर विवेकानन्दको सन्दर्भलाई ज्यादै खुसीका साथ प्रशंसा गरे। यो समन्वयवादी चिन्तन आजको आवश्यकता हो। मलाई खुसी लाग्यो आज हजुरहरूको यो धर्मजागरणी अभियानमा समन्वयवादी चिन्तन देखिएको छ, त्यसैले ज्यादै खुसी लागेको छ। मैले सम्झेँ अब मैले धेरै समय लिनु हुँदैन, त्यसै कारणले अब हामी अन्तिममा सबै सम्प्रदायहरूको मूल चिन्तन हामी वैदिक सनातन संस्कृति भन्छौँ, वैदिक सनातन धर्म भन्छौँ। श्रीमद् भागवतमा पनि एष धर्मः सनातनः जसलाई भनियो, भगवान बुद्धले उपदेश गर्ने बेला एष धम्मो सनन्तनो जसलाई भन्नुभयो, त्यो सनातन, सनातन शब्दको अर्थ हो नित्य, सनातन शब्दको अर्थ हो अनादिकालदेखि चलिआएको, सनातन शब्दको अर्थ हो कहिले कुनै व्यक्तिले न सुरु नगरेको, अनादिकालदेखि मानवताको सृष्टिसँगै सुरु भएको चिन्तन, विचार, आचरण र धर्म।
हो, त्यो वैदिक सनातन धर्म हामी सबैको मूल साझा धर्म हो। सनातने प्रापकः धर्मः सनातन धर्मः। त्यसले सनातन परमात्मामा हामीलाई पुर्याउँछ, जोड्छ। सनात सनातन तमः कपिलः कपिरव्ययः, भगवानको त्यो सनातन भन्ने नाम छ, सनातन परमात्मामा पुर्याउने त्यो धर्म हो। जुन धर्मले हामीलाई चिनाउँछ, हाम्रो पहिचान दिलाउँछ, हामी के हौं भन्ने कुरा थाहा दिलाउँछ। त्यो आफ्नो परिचय सहित आफूलाई परमात्मामा जोड्ने, सर्वोच्च शक्तिसँग जोड्ने एउटा ठुलो चिन्तन हामीसँग छ, जसले हामीलाई सामान्य एक मानव मात्र बन्न सिकाउँछ पहिला, तर मानव मात्र होइन, हामी भित्र रहेको त्यो पूर्ण परमात्माको चैतन्यलाई, चेतनालाई, सत्तालाई, अस्तित्वलाई बुझेर परम आनन्द कन्द श्री कृष्ण चन्द्रको साथमा पुर्याउँछ र आफूलाई पनि पूर्ण आनन्दको अनुभूति गर्ने शिक्षा दिलाउँछ। त्यो हाम्रो वैदिक सनातन धर्म। त्यो वैदिक सनातन धर्मको व्याख्या गर्ने क्रममा सन्त महात्माहरूले विभिन्न ढङ्गले व्याख्या गर्नुभएको छ। आज त्यही सन्त वाणीको रूपमा हजुरहरूले सुनिरहनु भएको छ सत्सङ्गबाट। यो सत्सङ्गबाट भरपूर लाभ लिनुहोला। सताम हि सङ्गः सकलम प्रसूते। हाम्रो जीवनलाई सत जीवन बनाउनका लागि सन्तहरूको चरणको आवश्यकता पर्दछ। सन्तहरूको सङ्गतले हाम्रा हृदयभित्रका आजसम्मका कुसङ्गतहरू, खराब चिन्तनहरू, कुसंस्कारहरू त्यसलाई समाधान गर्दछ। सन्त सङ्गत कुसङ्गत नष्ट गर्नका लागि आवश्यक पर्छ। सन्तहरूको नजिकमा उपदेश प्राप्त भएन भने पनि जानु, भगवानको मन्दिरमा जानु, शान्ति अनुभव गर्नु, छटपटीलाई परित्याग गर्नु, आफ्नो कर्तव्य के हो भन्ने सोच्नु। अब अन्त्यमा फेरि भगवान कृष्णको स्तुति गर्दै गर्दा ब्रह्माजीले तीनटा कुरा अपनाउन भन्नुभएको छ। आज श्रीमद् भागवतबाट सापटी लिएर म हजुरहरूलाई ती तीनटा कुराहरू बताउन चाहन्छु। जीवनमा भगवानका मार्गका अनुयायीहरूले सोचिरहनु पर्ने कुरा, हरेक क्षण जीवनमा मानिसले आफूलाई भगवानबाट कृपा प्राप्त भइरहेको छ भन्ने अनुभव गर्नु। तत्ते नुकम्पां सुसमीक्षमाणः। हजुरहरू कति सौभाग्यशाली हुनुहुन्छ। सबैभन्दा पहिले यो पुण्यभूमि नेपालमा जन्मिनुभयो, जहाँ ऋषि मुनिहरूले चिन्तन गरेका थिए, जहाँका नदी नालाहरू तीर्थ छन्, जहाँका भन्ज्याङ चौपारीहरू देवालय छन्, जहाँ बस्नु नै पुण्य हुन्छ। यो महत्त्वपूर्ण पुण्यभूमिमा जन्मिनु भएको छ, सौभाग्य सम्झिनु। मनुष्य भएर जन्मिनु भएको छ, ठुलो सौभाग्य छ। सन्तहरूको पनि बेला बखत सत्सङ्ग सुन्न पाइन्छ, कति ठुलो सौभाग्य छ। देवघाट धाम जस्तो पवित्र तीर्थस्थल छ, कति ठुलो सौभाग्य छ। यो सौभाग्यलाई सम्झिनु र यसलाई खेर फाल्न नदिनु, हातमा आएको अमृत पोखिन नदिनु, पहिलो नम्बर। दोस्रो कुरा, सुख दुःख परिआउँछ बेला बेलामा, व्यवहारमा ठक्करहरू परिआउँछ, उकाली ओह्राली भइरहन्छ। त्यतिखेर मैले के कर्म गरेको थिएँ त्यसकारण आज यो समस्या परिआयो, अब मैले मेरा कर्महरू सच्याउनु पर्छ, मैले मेरो आचरण सच्याउनु पर्छ। आफ्नो आचरणमा हरेक समय सावधान हुनु। के खान हुन्छ, के खान हुँदैन, अशुद्ध अपवित्र चिज खानु हुँदैन, हिंसा गरेको चिज खानु हुँदैन, शरीरलाई उन्मत्त बनाउने चिज खानु हुँदैन, अनि कुसङ्गतमा अल्मलिनु हुँदैन, खराब व्यक्तिहरूको सङ्गतमा जुवा, तास, परस्त्री, परपुरुष अनि व्यभिचार, व्यसन यस्ता कुराहरूमा म जानु हुँदैन भनेर हरेक क्षण सावधान हुनु, होससँग बाँच्नु, जागरुक भएर बाँच्नु, बेहोसीमा नबाँच्नु। मानिस बेहोसीमा बाँच्न जन्मिएको होइन, भगवानले कृपा गरेर मलाई होससँग बाँच्न अवसर दिनुभएको छ। म हरेक क्षण के गर्न हुन्छ, के गर्न हुन्न, के बोल्न हुन्छ, के बोल्न हुन्न, के सम्झिनु पर्छ, के सम्झिनु हुन्न, सोचेर सम्झेर सावधानीपूर्वक आचरण गरौँ। दोस्रो महत्त्वपूर्ण कुरा, तत्तेनुकम्पां सुसमीक्षमाणः भुञ्जान एवात्मकृतं विपाकम्। अब तेस्रो महत्त्वपूर्ण कुरा, आफ्नो मनले, हृदयले, वाणीले भगवानप्रति आफूलाई समर्पित गर्नु। हृदवाक् वपुर्भिर्विदधन् नमस्ते, भगवानलाई प्रणाम गर्नु, हरेक व्यक्तिलाई भगवत भावले प्रणाम गर्नु। हृदवाक् वपुर्भिर्विदधन् नमस्ते, यस प्रकार जसले आफ्नो जीवन यापन गर्दछ त्यो मुक्ति मार्गको पथिक हुन सफल हुन्छ। यो श्रीमद् भागवतको वचनसँगै हजुरहरू सबैको सौभाग्यलाई भूरी भूरी प्रशंसा गर्दै यो अवसर दिनुभएकोमा माता तारा माताजीलाई र हजुरहरू आयोजकहरू सबैलाई हार्दिक हार्दिक कृतज्ञता र हार्दिक हार्दिक वन्दना गर्दछु। र आफ्नो वैदिक सनातन संस्कृतिको भूमिमा हाम्रो पहिचान भएको वैदिक सनातन धर्म, जुन धर्मका विभिन्न शाखाहरू छन्, विभिन्न सम्प्रदायहरू छन्, तर सबैको गन्तव्य र लक्ष्य एउटै छ, मानव मात्रको कल्याण, सर्वे भवन्तु सुखिनःको भाव, वसुधैव कुटुम्बकमको भाव। यो वैदिक सनातन धर्मको भूमिमा धर्मको ध्वजा सधैँ उच्च रहिरहोस्। यस विषयमा सबै जनता, नेतृत्वमा रहने व्यक्तिहरू सबै सचेत रहनुहोस् भन्ने अनुरोध सहित आफ्ना वाणीलाई विश्राम गर्ने अनुमति चाहन्छु। धन्यवाद। वैदिक सत्य सनातन धर्मको, श्री कृष्णचन्द्र भगवानको, सद्गुरुदेव भगवानको नमो नमः।